أعوذ بالله من الشيطان الرجيم.
म शरण चाहन्छु अल्लाहको तिरस्कृत शैतानबाट।
بسم الله الرحمن الرحيم.
सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट।
قل أوحي إلي أنه استمع نفر من الجن فقالوا إنا سمعنا قرآنا عجبا.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदेऊ, मतिर प्रकाशना गरिएको छ कि जिन्नको एउटा टोलीले ध्यानपूर्वक कुरान सुन्यो र भन्यो, हामीले आश्चर्यजनक कुरान सुनेका छौँ।
يهدي إلى الرشد فآمنا به ولن نشرك بربنا أحدا.
जसले सीधा मार्गतर्फ मार्गदर्शन गर्छ, त्यसैले हामी त्यसमाथि इमान ल्याएका छौँ र हामी कदापि आफ्ना रबसँग कसैलाई साझेदार बनाउँदैनौँ।
وأنه تعالى جد ربنا ما اتخذ صاحبة ولا ولدا.
र यो कि निसन्देह हाम्रा रबको शान अति उच्च छ, उनले कसैलाई पनि पत्नी र सन्तान बनाएका छैनन्।
وأنه كان يقول سفيهنا على الله شططا.
र यो कि हाम्रा मूर्खहरूले अल्लाहको सम्बन्धमा अति मिथ्या कुराहरू गर्ने गर्थे।
وأنا ظننا أن لن تقول الإنس والجن على الله كذبا.
र यो कि हामीले यो ठानेका थियौँ कि मनुष्य एवं जिन अल्लाहको विषयमा कहिले झुट बोल्दैनन्।
وأنه كان رجال من الإنس يعوذون برجال من الجن فزادوهم رهقا.
र यो कि मनुष्यमध्ये केही व्यक्ति जिन मध्येका केही व्यक्ति कहाँ शरण चाहन्थे, जसले गर्दा जिनहरू आफ्नो उद्दण्डतामा अझ बढे।
وأنهم ظنوا كما ظننتم أن لن يبعث الله أحدا.
र यो कि मनुष्यहरूको पनि त्यही सोच थियो जुन तिमीहरूले गर्थ्यौ कि अल्लाहले कसैलाई पुनर्जीवित गर्ने छैनन्।
وأنا لمسنا السماء فوجدناها ملئت حرسا شديدا وشهبا.
र यो कि हामीले आकाशलाई छामछुम गर्दा त्यसलाई कडा निरीक्षकहरू तथा उल्काहरूले भरिपूर्ण पायौँ।
وأنا كنا نقعد منها مقاعد للسمع فمن يستمع الآن يجد له شهابا رصدا.
र यो कि यसअघि हामी अल्लाहको कुरा सुन्न आकाशमा विभिन्न ठाउँमा बस्ने गर्थ्यौँ। अब जसले कान थाप्छ उसले एउटा उल्कालाई आफ्नो ताकमा पाउँछ।
وأنا لا ندري أشر أريد بمن في الأرض أم أراد بهم ربهم رشدا.
र यो कि हाम्रो सुझबुझमा यो कुरा आइरहेको छैन कि धरतीवासीप्रति नराम्रो गर्ने नियत गरिएको छ वा कि उनका रबले उनीहरूको लागि भलाइको चाहना गरेका छन्।
وأنا منا الصالحون ومنا دون ذلك كنا طرائق قددا.
र यो कि हामीमध्ये केही सत्कर्मी छ भने केही यसको विपरीत पनि, हामी बेग्ला बेग्लै बाटोमा छौँ।
وأنا ظننا أن لن نعجز الله في الأرض ولن نعجزه هربا.
र यो कि अब हामीले अल्लाहलाई न विवश पार्न सक्छौँ न भागेर उनलाई बाध्य पार्न सक्छौँ भन्ने कुराको हामीलाई विश्वास भइसकेको छ।
وأنا لما سمعنا الهدى آمنا به فمن يؤمن بربه فلا يخاف بخسا ولا رهقا.
र यो कि हामीले मार्गदर्शनको कुरा सुन्ने बित्तिकै त्यसमाथि इमान ल्यायौँ। अब जसले आफ्ना रबमाथि इमान ल्याउनेछ उसलाई कुनै किसिमको हक मारिने वा अत्याचार गरिने डर हुने छैन।
وأنا منا المسلمون ومنا القاسطون، فمن أسلم فأولئك تحروا رشدا.
र यो कि हामीमध्ये केही मुस्लिम छौँ भने केही सत्यबाट विचलित छौँ, अनि जसले इस्लाम ग्रहण गरे उनीहरूले मुक्तिको मार्ग रोजे।
وأما القاسطون فكانوا لجهنم حطبا.
र जो सत्यबाट हटे तिनीहरू नर्कको इन्धन बन्न पुगे।
وأن لو استقاموا على الطريقة لأسقيناهم ماء غدقا.
र यो कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मानिसहरू यदि सिधा मार्गमा रहेका भए हामी उनीहरूलाई खुबै सिंचित गर्ने थियौँ,
لنفتنهم فيه، ومن يعرض عن ذكر ربه يسلكه عذابا صعدا.
ताकि यस वरदानद्वारा उनीहरूको जाँच गरौँ। र जो आफ्ना रबको स्मरणबाट विमुख हुन्छन् तिनीहरूका रबले तिनीहरूलाई चढ्दो यातनामा प्रविष्ट गर्नेछन्।
وأن المساجد لله فلا تدعوا مع الله أحدا.
र यो कि मस्जिदहरू अल्लाहका हुन्, अतः अल्लाहका साथ अरू कसैलाई नपुकार।
وأنه لما قام عبد الله يدعوه كادوا يكونون عليه لبدا.
र यो कि जब अल्लाहका भक्त उनीसित प्रार्थनाको लागि उभिए तब मानिसहरू उनीमाथि आक्रमण गर्न तयार भए।
قل إنما أدعو ربي ولا أشرك به أحدا.
हे नबी सल्लल्लाहु अलैहि वसल्लम, भनिदेऊ, म मात्र आफ्ना रबलाई पुकार्छु र उनीसँग कसैलाई साझेदार बनाउँदिन।
قل إني لا أملك لكم ضرا ولا رشدا.
भनिदेऊ, म तिमीहरूका लागि न कुनै हानि पुर्याउने सामर्थ्य राख्छु न कुनै लाभ नै पुर्याउन सक्छु।
قل إني لن يجيرني من الله أحد ولن أجد من دونه ملتحدا.
भनिदेऊ, मलाई अल्लाहबाट कसैले पनि बचाउन सक्दैन र न म उनी बाहेक अरू कुनै शरण पाउन सक्छु।
إلا بلاغا من الله ورسالاته، ومن يعص الله ورسوله فإن له نار جهنم خالدين فيها أبدا.
मेरो जिम्मेवारी अल्लाहको तर्फबाट मात्र पुर्याउनु र उनको सन्देशहरू सुनाउनु हो। अब जसले अल्लाह एवं उनको रसूलको आदेशलाई मान्ने छैन उसको लागि नर्कको आगो छ जसमा तिनीहरू सदा सर्वदा रहनेछन्।
حتى إذا رأوا ما يوعدون فسيعلمون من أضعف ناصرا وأقل عددا.
यहाँसम्म कि जब तिनीहरूले त्यस कुरालाई देख्नेछन् जसको तिनीहरूसित वाचा गरिएको छ, तब तिनीहरूलाई थाहा हुनेछ कि कसका सहायकहरू दुर्बल छन् र कसको संख्या कम छ।
قل إن أدري أقريب ما توعدون أم يجعل له ربي أمدا.
भनिदेऊ, मलाई थाहा छैन कि जुन कुराको वाचा तिमीहरूसित गरिँदैछ त्यो नजिकै छ वा मेरा रबले त्यसको लागि लामो अवधि निश्चित गर्नेछन्।
عالم الغيب فلا يظهر على غيبه أحدا
उनी प्रोक्षका ज्ञाता हुन् अनि आफ्नो प्रोक्षलाई कसैमाथि प्रकट गर्दैनन्,
إلا من ارتضى من رسول فإنه يسلك من بين يديه ومن خلفه رصدا.
तर ती मानिसहरू जसलाई उनी रसूल चयन गर्दछन् उनको अगाडि पछाडिबाट संरक्षक लगाउँछन्।
ليعلم أن قد أبلغوا رسالات ربهم وأحاط بما لديهم وأحصى كل شيء عددا।
ताकि अल्लाहले जानुन् कि उनीहरूले आफ्ना रबको सन्देश पुर्याइदिएका छन् र अल्लाहले सम्पूर्ण चीजलाई आफ्नो परिधिमा लिएका छन् र उनले एक एक चीजको गणना सुरक्षित राखेका छन्।